सफलताको लागि पहिलो शर्त हो तपाईले सर्वप्रथम आफूलाई विश्वास गर्न सक्नुपर्छ। प्रत्येक मानिसभित्र अद्भुत शक्ति रहेको हुन्छ। यदि उसले आफूमाथि विश्वास गर्न सक्यो भने ऊ भित्रको शक्तिको स्रोतबाट उसले असीमित शक्ति प्राप्त गर्नेछ र ऊ सफल बन्नेछ। नमस्कार, म सीता अधिकारी। आदरणीय महानुभावहरू, सदाका चाहिँ आज पनि म हजुरहरू समक्ष उपस्थित भइसकेकी छु। मैले आज हजुरहरूलाई बिल गेट्सको सफलताको रहस्य के हो, उनीसँग त्यस्तो हतियार के रहेछ त विश्वको सबैभन्दा धनी र प्रतिभाशाली व्यक्ति बन्न पुगेछन्, यसै विषयलाई म यस भिडियो मार्फत हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेकी छु। यसै सफलता बोकेको भिडियोलाई सबै समक्ष पुर्याइदिनु हुन एउटा लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु हुनेछ भन्दै मेरो प्रस्तुतिलाई अगाडि बढाउँदछु। बिल गेट्सको सफलताको रहस्य। विश्वका सबैभन्दा धनी र अति प्रभावशाली व्यक्ति बिल गेट्सका बारे हामीमा कौतूहलता हुनु स्वाभाविक हो। यद्यपि उनका धेरै लेख तथा किताबहरू लेखिएका छन्, फिल्महरू बनेका छन्, डकुड्रामा र डकुमेन्ट्रीहरू बनेका छन्। आखिर उनी कसरी छोटो अवधिमा नै मल्टी मिलिनियर अथवा खरबपति हुन पुगे त? कसरी उनले दुनियाँलाई नै छक्क पार्ने सफलता प्राप्त गर्न सके? उनको सफलताको रहस्य के हो? निश्चय नै आम मानिसमा यो कुरा जिज्ञासाको विषय बनेको छ। प्राय शान्त स्वभावका बिल गेट्सको इच्छा भने संसारको सबैभन्दा धनी हुन रहेछ। आफ्नो मेहनत र प्रतिभाले धनी भएका बिलले आफ्नो आयको लगभग 52% जति धन परोपकारी काममा लगाएका छन्। उनको बिल र मेलिन्दा गेट्स फाउन्डेसन संसारको सबैभन्दा धनी र ठूलो परोपकारी संस्था हो, जसले विश्वका अति गरिब मुलुकहरूमा गरिबी र रोग विरुद्धको अभियानमा जुटेको छ। यसबापत संस्थाले धेरै प्रशंसा पनि बटुलेको छ। वैयक्तिक कम्प्युटरका प्रवर्तक र कम्प्युटरको सफ्टवेयर निर्माता बिल माइक्रोसफ्ट कम्पनीका अध्यक्ष हुन्। एक दिन कम्प्युटर हरेक अफिस र हरेक घरमा पुग्छ भन्ने दृढ विश्वासका साथ आफ्नो कामलाई अघि बढाएका बिलको अनुमान यही साबित भयो। बिल माइक्रोसफ्ट कम्पनीका अध्यक्ष, सफ्टवेयरका मुख्य आर्किटेक्ट वा संसारको सबैभन्दा धनी र प्रभावशाली व्यक्ति मात्र रहेनन्। आज आएर हामी उनलाई एक मानवतावादी, परोपकारी र दयालु व्यक्तिको रूपमा चिन्न थालेका छौँ। संस्था मार्फत उनले आफ्नो धेरै सम्पत्ति खर्च गरेका छन्। संसारमा जति पनि सफल मानिसहरू छन्, तिनीहरू कुनै दैवी चमत्कार भएर सफल भएका हुँदैनन्। उनीहरूको सफलताका पछाडि एउटा ठूलो सङ्घर्षको कथा लुकेको हुन्छ। सफलताको लागि एउटा मानिसले निकै परिश्रम, श्रम, त्याग, तपस्या र बौद्धिकता प्रयोग गरेको हुन्छ। साथसाथै ऊभित्र सफलताको शिखरमा पुग्ने दृढ इच्छा शक्ति र आत्मविश्वास पनि रहेको हुन्छ। बिना इच्छा शक्ति र बिना आत्मविश्वासले कुनै पनि मानिस सफल बन्न सक्दैन। आदरणीय महानुभावहरू, आज बिल गेट्सको सफलताको सर्वत्र चर्चा छ र हुनेछ पछिसम्म। उनको चर्चा निकै वर्षदेखि भइरहेछ। बिल गेट्स सफलताको एउटा सुन्दर उदाहरण हुन्। उनको यो सर्वस्वीकार्य सफलताको रहस्य के होला? जीवनमा सफलता पाउन चाहने विश्वको कुनै पनि कुनाको एउटा मानिसलाई यसको उत्तर पाउने इच्छा हुन्छ। धेरै मानिसले बिलसँग उनको सफलताको रहस्य सोधे। ती विविध प्रश्नकर्तालाई उत्तर प्राप्त होस् भनेर बिल गेट्सले आफ्नो सफलताको रहस्य खोले। यस्तो रहेछ उनको सफलताको रहस्य। 1 नम्बरमा रहेको छ बौद्धिकता, दोस्रो दृढ इच्छा शक्ति, तेस्रो, इमान्दारिता। चौथो, राम्रो समूह। पाँचौं, नेतृत्व। म यी भनिएका बुँदाहरूलाई विस्तार गर्नेछु। 1 नम्बरमा रहेको छ बौद्धिकता। बिलका अनुसार कुनै मानिसको सफलता उसको बौद्धिकतामा भर पर्दछ। बौद्धिकता भन्नाले कुनै पनि विषयप्रतिको ज्ञान अर्थात् विषयप्रतिको जानकारी हुनु। यदि कोही मानिसलाई सफलता प्राप्त गर्नु छ भने उसलाई आफूलाई अथवा उसलाई आफूमा लागेको क्षेत्रको राम्रो ज्ञान हुनु आवश्यक छ। सफलताको लागि मानिसले आफ्नो बौद्धिकता बढाउँदै लानु आवश्यक छ अथवा आवश्यक पर्दछ। यसको लागि उनका केही टिप्सहरू छन्। बौद्धिकता बढाउनको लागि अथवा बौद्धिकतालाई कसरी बढाउने त भन्दा पुस्तक पढ्ने, टिभीमा ज्ञानमूलक कार्यक्रम हेर्ने, आफूले चाहेको विषयमा इन्टरनेटबाट थाहा पाउने, जानकारहरूसँग सम्बन्धित क्षेत्रको विषयमा कुरा गर्ने, स्मरण शक्ति बढाउने प्रयास गर्ने, आफूलाई सधैँ चुस्त दुरुस्त राख्ने। त्यस्तै दोस्रो बुँदामा रहेको छ दृढ इच्छा शक्ति। सफलताको लागि बिल गेट्सको अर्को मन्त्र हो दृढ इच्छा शक्ति। उनको मान्यता छ कुनै पनि ठुलो सफलताको लागि मानिसमा कामप्रति र सफलताप्रति गहिरो इच्छा शक्ति हुनु जरुरी हुन्छ। वास्तवमा असफलताको डर र शङ्काले मानिसलाई कहिल्यै सफल बन्न दिँदैन। यस्तो डर र शङ्काले मनमा डेरा जमाएपछि यो पक्का छ उसलाई त्यो काम जो ऊ गरिरहेको छ मा रुचि लाग्दैन, जसको उत्साहमा दिन प्रतिदिन कमी आउँछ। जब तपाईँ काम थाल्नुहुन्छ तब म सफल हुन्छु हुन्न, यो काम गर्न सक्छु सक्दिनँ भनेर शङ्का कदापि नलिनुहोस्। यो त्यही शङ्का हो जसले मानिसलाई असफल बनाउने पक्का छ। कुनै दार्शनिकले भनेका छन्, मानिसको सबैभन्दा मुस्किल काम आफूले आफैलाई चिन्नु हो अथवा चिन्न सक्नु पर्छ। जब मानिसले आफूभित्रको असीमित शक्तिलाई चिन्छ तब ऊ सफल बन्ने पक्का छ। असफल मानिसहरू भाग्यलाई दोष दिन्छन्, मेरो कर्म नै यस्तो हो भनेर उनीहरू भाग्यलाई दोष दिन्छन्। यस्ता भाग्यवादी मानिसलाई के भ्रम छ भने भावीले छैटौँका दिन जे जति लेखिदिएको छ त्यति मात्र पाइन्छ, अर्थात् लेखेको जति मात्र पाइन्छ। तर यस्ता भाग्यवादीका लागि दृढ इच्छा शक्ति भएको मानिस चमत्कार समान हो। अर्थात् जो मानिस आफ्नो गहन आत्मविश्वास र दृढ इच्छा शक्तिको प्रयोगले महान सफलता प्राप्त गर्छ तब भाग्यवादीलाई यो सब चमत्कार लाग्छ। जब मानिसले आफूभित्रको शक्तिलाई चिन्छ तब मात्र ऊ सफल बन्न सक्छ। बिल गेट्सले आफू विद्यार्थी छँदा आफ्नो शिक्षकसँग यस्तो भनेका थिए, म 30 वर्षको उमेरमा मिलिनियर बन्नेछु, तर उनी 30 वर्षमा मिलिनियर मात्र होइन बिलिनियर नै बने। के थाहा, जुन बेला गेट्स आफ्नो शिक्षकलाई यसो भन्दै थिए तब ती शिक्षक मनमनै छिटो दिउँसै सपना देख्छ भनेर हाँसेका पो थिए कि। तेस्रो बुँदामा रहेको छ इमान्दारिता। बिल गेट्सले बताएको सफलताको अर्को सूत्र हो इमान्दारिता। व्यापार मात्र होइन, जीवनका कुनै पनि क्षेत्रमा इमान्दारिताको अति नै महत्त्व रहने गर्छ। छल कपटपूर्ण कार्य धेरै दिन टिक्न सक्दैन। छल कपटबाट केही समय सफल बन्न सकिएला, तर त्यो सफलता थायी बन्न सक्दैन। छल कपटले मानिसलाई सफलतामा टिकाइरहन सक्दैन। कपटी मानिसमा आफूप्रति त्यति विश्वास पनि हुँदैन। इमान्दार मानिस भरोसायोग्य हुन्छ र यस्तो मानिससँग काम गर्न भरोसा पनि लाग्छ। वैज्ञानिक अनुसन्धानबाट एउटा महत्त्वपूर्ण कुरा के पनि प्रमाणित भएको छ भने इमान्दारिताबाट स्वस्थ, राम्रो हुने र दीर्घजीवी पनि भइन्छ। अर्को बुँदा रहेको छ अथवा चौथो बुँदामा रहेको छ राम्रो समूह। आजको विश्व एकदमै व्यक्तिवादी भएर गएको छ, तर प्रगतिको शिखरमा त्यो मानिस नै पुगेको छ जोसँग काम गर्ने एउटा राम्रो समूह अथवा टिम छ। सहृदयी र परोपकारी स्वभावका बिल गेट्सको सफलताको पछाडिको रहस्य उनको राम्रो टिम हो। उनका स्कुलदेखिका साथी नै आज पनि उनको व्यापारमा पार्टनरको रूपमा रहेका छन्। उनको समूहमा जति पनि मानिस रहे प्राय मानिसमा सहृदयपना देखियो, जसले गर्दा उनीहरूलाई प्रगति गर्न सहयोग पुग्यो। साथै श्रीमतीद्वारा पनि उनले भरपूर सहयोग प्राप्त गरे। आफ्ना वरिपरि सहयोगी मानिस रहे भने मानिसमा एक प्रकारको आत्मविश्वास र उत्साह सञ्चार हुन जान्छ, जसले सफलता दिलाउँछ मानिसलाई। पाँचौं बुँदामा रहेको नेतृत्व। कुनै पनि समूहले त्यो बेला राम्रोसँगले काम गर्न सक्छ जब समूहसँग दूरदृष्टि राख्ने नेतृत्व हुन्छ। सही नेतृत्वको महत्व व्यापारमा मात्र होइन, जीवनका हरेक कार्यक्षेत्रमा आवश्यक हुन्छ। जहाजमा सही क्याप्टेन, युद्धमा सही कमान्डरको जतिको महत्व छ, व्यापारमा पनि सही समयमा उचित निर्णय लिन सक्ने नेतृत्वको उत्तिकै महत्व छ, उत्तिकै महत्व हुन्छ। समूहलाई लक्ष्य प्राप्त गर्नको लागि आफ्नो टिमलाई उत्साहित गर्ने, जोस भर्ने र रणनीति बनाउने नेतृत्वको आवश्यकता पर्दछ। जसरी कुनै युद्ध जित्नको लागि आफ्नो सेनामा जोस भर्ने र रणनीति बनाउन सक्ने कमान्डरको आवश्यकता पर्छ। नेतृत्वले टिममा अनुशासन भङ्ग गर्ने, काममा लापरवाही गर्ने, काम बिगार्ने मानिसलाई दण्ड सजाय गर्न र राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने कुरामा कहिल्यै खुट्टा कमाउन हुँदैन। अझै यसमा एउटा अति महत्त्वपूर्ण कुरा के पनि रहेको छ भने, आज तपाईँ के हुनुहुन्छ यो कुराको कुनै महत्त्व छैन। महत्त्व त यो कुराको छ कि तपाईँ भविष्यमा के बन्न चाहनुहुन्छ। 13 वर्षको गेट्सले कम्प्युटर अगाडि बसेर कार्यक्रम बनाइरहँदा अथवा प्रोग्राम बनाइरहँदा विश्वमा यतिका दिग्गज व्यक्तिहरू अथवा यतिका दिग्गजहरू छन्, म फुच्चेले के कम्प्युटर प्रोग्राम बनाउन सकौँला भनेर एकपटक सोचेर कम्प्युटर छोडेका भए आज विश्वका अरबौं मानिसको बिचमा उनी पनि कतै हराएका हुने थिए। धेरै महान मानिसलाई यहाँ उदाहरणको रूपमा प्रस्तुत गर्न सकिन्छ जो साधारण थिए, पछि महान बने। त्यसकारण तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, त्यहीँबाट उठ्ने प्रयास गर्नुहोस्। तपाईँलाई सफल हुनबाट कसैले रोक्न सक्दैन भन्दै आदरणीय महानुभावहरू, यहाँहरूले धीरताका साथमा यस भिडियोलाई हेरेर सुनेर साथ दिनुभएकोमा यहाँहरूको महत्त्वपूर्ण समयको कदर गर्दै यस भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद। ओम शान्ति।